ल साथीहरू, welcome back to Mister Chhetri Vlogs once again है। आजको भिडियो चाहिँ अब के बारे हुनेछ भन्ने कुरा तपाईँहरूले थम्बनेल हेरेर थाहा पाइसक्नुभयो होइन। यस मसँग पार्सल आइपुगेको छ एउटा होइन। अनि यो चाहिँ मैले अहिलेसम्म खोलेको छुइनँ होइन, ताकि हामी सँगै बसेर खोलौँ होइन, भ्युवर्सहरूसँगै बसेर खोलौँ होइन। टक्क सल्लाह अनबक्स भिडियो जस्तो पनि हुन्छ नि त, सँगै बसेर खोलौँ भन्ने छ होइन। ल के के रहेछ भित्र खोलेर हेरौँ है त। ल साथीहरू, अनबक्सिङ सुरु गरौँ है त। अब प्याकेजिङ चाहिँ कडा छ है। ए झ्यामझुम काटिदिउँ होला है। ए झ्यामझुम काटिदिनु पऱ्यो, जे होला होला। हो हो, ओके गाइस, खजाना देखिसक्यो है, खजाना। मैले घुँडामा अड्काएको छु है यो मोबाइललाई, यस्तो अप्ठ्यारो भइरहेछ है। त्यो पनि ओके, अलिअलि हल्लियो भने पनि थाहा छैन है। स्याट सुट काटिदिउँ। सो ल साथीहरू, प्याकेजिङ चाहिँ बवाल लाग्यो, फुल सेफ्टी। आहा, सेटिस्फ्याक्सन होइन, कटाक कटाक गर्दाखेरि है मजा आउँछ नि यस्तो पड्काउनै, सही मजा आउँछ है। ए रे ल गाइस, यो बिललाई साइड लगाइदिउँ। ल यो चाहिँ हो हाम्रो प्रोडक्ट, एकदम प्रपर सिल प्याक आएको छ है। प्याकेजिङ राम्रो थियो है, यो यसमा आएको थियो है। यहाँ कसलाई मजा लाग्छ यस्तो पड्काउनु, सही मजा आउने। ल यसलाई पनि साइड लगाउँ अहिलेलाई। यो चाहिँ हो DJI mic mini, यो चाहिँ डबल माइकवाला भेरिएन्ट हो। यसको अझै दुईवटा भेरिएन्ट हुन्छ, एउटा यो यस्तो माइक मात्रै एउटा आउँछ एउटा होइन, यो मात्रै पनि किन्न मिल्छ। अनि एउटा माइक र एउटा यो खालको पनि किन्न मिल्छ। अनि यो यस्तो खालकोमा चाहिँ यो बक्स आउँदैन क्या, अनि त्यही भएर चाहिँ मैले चाहिँ यो बक्सकै लागि भए पनि यो दुईवटावाला किनेको क्या, किनकि अब त्यो सधैँ चार्जमा लिएर हिँड्न अलिकति ज्याउ हुनसक्छ नि त पछि पछि, त्यही भएर अलिक लङ टर्म युज गरिन्छ होला। त्यही भएर चाहिँ मैले चाहिँ यो बक्सवाला, किनकि यसले चाहिँ पावर ब्याङ्कको काम पनि गर्छ नि त। ल अब यसलाई पनि खोलौँ है, भित्र के के छ हेरौँ है त। ल खोलियो होइन, DJI को अफिसियल बक्स DJI। भित्र चाहिँ के के छ है त हेरौँ है। ओके, भित्र चाहिँ यस्तो छ, अरू भित्र चाहिँ के के छ, यो चाहिँ सायद म्यानुअल हो, अनि यो स्टिकरहरू होला, स्टिकर पनि दामी छ कि क्या। ओहो के हो यार, कसै त कडा छ त। ओके, यो भयो म्यानुअल बुक है, यो स्टिकरहरू। र असली खजाना चाहिँ है, असली खजाना चाहिँ यसलाई यस्तो राखिदिउँ न होइन। असली खजाना चाहिँ यहाँ छ है, यो हो असली खजाना। असली खजाना निकै टाइमपछि किन्न पाएँ यार, पैसै जमाना हो नि यार, पैसै जमाना हो नि, के गर्नु, गाह्रो छ हो। ओके, सो ब्यागको क्वालिटी पनि राम्रै छ है, यस्तो ब्याग पाउच क्यारी गर्नलाई सजिलो हुने रहेछ, ब्याग हुन्छ है। अब असली चिज चाहिँ यहाँभित्र छ कि, यहाँभित्र ट्यान ट्यान के हो यो खाचार खुचुर सामानहरू झिकौँ होइन पहिले, र मेन सामान चाहिँ यो यहाँ चाहिँ एकैछिन यसलाई यता राखिदिउँ। अरू केही छ त? यो त यो र यसको काम चाहिँ के हो गाइज है, मलाई भनाउँदै हो। यो मैले जे कुरा पनि देख्छु है, मलाई यसको युजै थाहा छैन यो के को लागि हो भनेर। सो यो पनि DJI। र सानो सानो पाउचमा चाहिँ यो के डेड क्याट रहेछ, डेड क्याट पाउनुहुन्छ। चारवटा रहेछ, दुईवटा यो कालो कलरको, ला एउटा त झरो, र दुईवटा यो कलरको पाउनुहुन्छ है। विन्डसिल्ड पनि भन्छ, डेड क्याट पनि भन्छ है, के के भन्छन् अब यसलाई। एउटा चाहिँ मुनतिर झऱ्यो, यसलाई अहिले यत्तिकै यहीँ राखिदिउँ। यो चाहिँ चार्जर रहेछ। आहा, ओके, ए होइन नि, ए अँ यो चाहिँ सायद क्यामेराहरूमा जोड्ने चिज हो क्या अरे होइन, त अन्त कहीँ लाग्दैन। यो चाहिँ हो है चार्जर, चार्जर। ल, एकतिर टाइप सी अनि अर्कोतिर चाहिँ यो युएसबी पोर्ट, के के भन्छ अब यसलाई, के भन्छ, पेन ड्राइभ भन्ने नि, पेन ड्राइभ जस्तो कि पेन ड्राइभ जस्तो हाल्ने हो क्या। त्यसपछि रहेको छ यो माइक है। ओके, प्रेस टु अनलक। ल, टाइप सीबाट चार्ज हुन्छ है। यहाँ माथिपट्टि DJI को ब्रान्डिङ। ओहो, ट्वाक गऱ्यो नि त। ल साथीहरू, यो हो DJI mic mini, double transmitter single receiver, जे हो यही हो। सो देख्न सक्नुहुन्छ है, प्रपर ब्रान्डिङ होइन। यो भयो माइक भइहाल्यो यसको। अर्को थरी यहाँ पनि छ होइन, सेम डिट्टो हुन्छ। माइक चाहिँ यतापट्टि हुन्छ है, माथिपट्टि हुन्छ। अनि यतापट्टि चाहिँ तपाईँको, ओ my God, magnet त साह्रो हुँदो रहेछ त। ओ, यो चाहिँ म्याग्नेट है, यसरी यो सर्टहरूमा, टी सर्टहरूमा, आफ्नो बोल्ने ठाउँमा क्याप्चर गर्न मिल्यो क्या यसरी। अनि क्लिप पनि हुन्छ है, क्लिप पनि ट्याक ट्याक ट्याक। सो यो चाहिँ ब्लिङ्क गर्न थाल्दो रहेछ है। अब यसको युजेसहरू अनि त्यो पनि अहिले हेर्नुपर्छ। ल, यो चाहिँ यसको रिसिभर भन्छ होला सायद होइन। यो चाहिँ रिसिभर, यहाँबाट चाहिँ लेभलहरू, लेभल त्यो के साउन्ड लेभलहरू के के अप डाउन गर्छ होइन। अनि के यो चाहिँ झ्याउँछ भने चाहिँ है, के चिन्ने अरे। ओके, ल, यो चाहिँ मोबाइलहरूमा यो ट्रान्समिटरलाई जोड्नको लागि है। यसलाई चाहिँ यहाँनिर यो यसरी खोलेर अनि त्यसपछि यसलाई यहाँनिर होइन यसरी हाल्नुपर्छ है। कसरी हो हाल्ने चाहिँ यस्तै गरी होइन र, स्लाइड गर्ने हो कि क्वाप हाल्ने हो? ओके, स्लाइड, यो भाँच्यो भने त टेन्सन हुन्छ यार, साह्रो हुँदो रहेछ त। ओके, गएन त। किटिक्कवाला साउन्ड आउँदो रहेछ है। यो लागिसकेपछि चाहिँ किटिक्कवाला साउन्ड आउँछ। अनि यसरी अब तपाईँले मोबाइलमा ट्याक्क जोड्ने अनि चलाउने। सो गाइज, ल यो भयो हाम्रो अनबक्सिङ भिडियो। यसमा यति नै छ होइन। पाउच आयो, यो चार्जर आयो, त्यसपछि यो क्यामेरामा जोड्ने cable, dead cat, sticker, manual होइन। ल, यति नै आउँदो रहेछ। यो चाहिँ के हो, क्यामेरामा यस्तो राख्ने, कता कताबाट राख्छ क्या अरे चाहिँ। अब आफू क्यामेरासँग युज गर्ने होइन, अहिले क्यामेरा छैन, मोबाइलमै हो। निकाल्ने चाहिँ कसरी माथि नै ठेल्ने हो। ओके, यो त साह्रो हो त यार, यसले पो टेन्सन देला जस्तो लाग्यो त यार। यत्तिकै पनि राख्नु मिल्छ कि क्या हो, कसरी थियो यार यो? यो चाहिँ यत्तिकै पनि राख्नु मिल्दो रहेछ है। हो, सबसे बेस्ट आइडिया, गुड। यो चाहिँ के हो यतापट्टि? ए, यहाँनिर चाहिँ अब तपाईँले अब आइफोन 14 भन्दा होइन कम 13, 14 होइन 12हरू छ भनेदेखि चाहिँ त्यो अर्को लाइटनिङ टाइपवाला चार्जर आउँछ नि, पहिलेको चार्जर आइफोनको हो, त्यो वाला चाहिँ छुट्टै किन्नु पर्दो रहेछ। छुट्टै किन्नुभयो भने चाहिँ अब सेफ्टीको लागि यहाँ राख्ने ठाउँ रहेछ है। यो त निकाल्नै कस्तो कस्तो डर लाग्यो हो मलाई त, नयाँ नयाँ भएर होला है। ल ठिक छ, अहिलेलाई यत्तिकै पनि पस्दो रहेछ कि होइन, यत्तिकै पनि राख्नु मिल्दो रहेछ कि, यत्तिकै राखिदिउँ। ओ my God, म्याग्नेटले ताने हेर्नु यहाँ भर्खर म्याग्नेटले तान्दो रहेछ है यो चिज चाहिँ। यहाँभित्र म्याग्नेटको त्यो उ त्यो छ नि, हो त्यो म्याग्नेटको त्यो हुँदो रहेछ क्या, म्याग्नेट ट्याक्क लाग्ने तान्ने चिज हुँदो रहेछ। मैले यो त्यहीँ राखिदिएँ फेरि है। ल साथीहरू, सो तपाईँहरूले चाहिँ अनबक्सिङ भिडियो त हेरिहाल्नुभयो होइन। र अहिले चाहिँ मैले यो DJI mic mini चाहिँ यहाँ कनेक्ट गरिसकेँ मेरो मोबाइलमा। अनि अहिले चाहिँ तपाईँहरूले जुन आवाज सुनिरहनु भएको छ त्यो चाहिँ DJI mic मिनीबाट सुनिरहनु भएको छ है। अनि मैले चाहिँ अहिले चाहिँ गेन लेभल चाहिँ +6मा राखेको छु होइन। तपाईँहरूले कस्तो सराउन्डिङमा रेकर्ड गर्नुहुन्छ होइन, त्यो अनुसारले गेन लेभल रिसिभरबाट चाहिँ गेन लेभल सेट गर्न सक्नुहुन्छ होइन। यो DJI mic मिनीमा चाहिँ मैले एउटा फिल गरेको कुरा चाहिँ के भन्दाखेरि होइन, तपाईँहरूले जस्तै यो यहाँनिर राखेर बोल्दाखेरि अलिकति अर्कै साउन्ड होइन। अनि जस्तै यसलाई निकालेर अब तपाईँहरूले यसरी मुखको रेन्जको नजिक लिएर आउनु भयो भने चाहिँ अझै दामी आवाज आउँदो रहेछ क्या। र यो माइकको चाहिँ मैले अलिकति धेरै प्रयोग गरेको होइन, लङ टाइम प्रयोग गरेको भने चाहिँ यो भिडियोमा छ होइन, जुन तपाईँहरूले च्यानलमा गएर हेर्न सक्नुहुन्छ होइन। अनि अहिले मेरो वरिपरि पनि होइन यसरी बच्चाहरू उता के फुटबलहरू खेल्दैछन् होइन, थोरै आवाजहरू आइरहेको होला। अनि मैले अहिले चाहिँ नोइज क्यान्सलेसन अन पनि गरेको छैन होइन, नर्मल मोडमै रेकर्ड गरिरहेको छु। यो माइकबाट चाहिँ भोइस ओभरहरू कस्तो हुन्छ भनेर चाहिँ तपाईँहरूले मेरो यो सर्ट भिडियोजहरूमा होइन मैले भोइस ओभर पनि गरेको छु, त्योहरू पनि हेर्न सक्नुहुन्छ होइन। त्यही पनि अझै डिटेल भिडियो चाहिन्छ भने पनि कमेन्ट गर्नुभयो भने चाहिँ होइन यसको डिटेल रिभ्यू अझै भिडियो पनि बनाइदिन सक्छु होइन। यसको नोइज क्यान्सलेसन हेरौँ है कस्तो रहेछ। पावर बटनमा क्लिक गरिसकेपछि नोइज क्यान्सलेसन अन हुन्छ होइन। यसरी येलो लाइट बलिसकेपछि चाहिँ नोइज क्यान्सलेसन अन भइसक्यो होइन। अब अहिले नोइज क्यान्सलेसन अन भइसकेपछि मेरो आवाज कस्तो आइरहेको छ होइन, अघि कस्तो आइरहेको थियो भन्ने कुरा चाहिँ अब तपाईँहरू आफै छुट्याउनु। खतरा क्राउडमा नगएसम्म चाहिँ होइन यो काम रहन्छ होइन। मैले पनि बिहेवाला भ्लगमा देख्न सक्नुहुन्छ होइन, अलिकति चलाउन सुरु सुरुमा चलाउँदाखेरि कस्तो कस्तो एक्सपिरियन्स हुँदो रहेछ, तर चलाउँदै गएपछि बानी पर्छ, कुन बेला कुन सिचुएसनमा कसरी रेकर्ड गर्ने भनेर तपाईँहरूले त्यसपछि थाहा पाइहाल्नुहुन्छ। त्यही हो साथीहरू, अलिकति बजेट छ तपाईँहरूसँग अनि अलिकति क्वालिटी राम्रो चाहनुहुन्छ भनेदेखि चाहिँ होइन I think spend गर्दाखेरि फरक पर्दैन, राम्रै हुन्छ। योभन्दा कम दाममा चाहिँ मैले त्यति राम्रो माइक्रोफोन चाहिँ अहिलेसम्म कुनै पनि देखिनँ। ल साथीहरू, आजको भिडियोको लागि चाहिँ यति नै हो। अनबक्सिङ पनि हेरिहाल्नुभयो, रिभ्यू पनि सुनिहाल्नुभयो होइन। भिडियो मन पऱ्यो भएदेखि लाइक गरिदिनु होइन। केही अब यसको बारे डिटेल रिभ्यू चाहिन्छ भने अझै कमेन्ट गर्नु होला होइन। च्यानललाई सब्सक्राइब गर्नु चाहिँ नबिर्सिनु होला होइन। Bye bye guys, thank you, have fun.